हेलो एन्ड नमस्ते, welcome back to the channel, it's me Subhash vlog. र आजको भ्लग रहेको छ पाल्पा भैरवस्थान मन्दिरको। र हामी चाहिँ बिहानै उठेर ट्रक चढेर म, मम्मी, दिदी र बजै भएर पाल्पा भैरवस्थान जाँदै गरेको छौँ। र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। ओके, स्टे ट्युन गाइज। हामी चाहिँ अहिले ठ्याक्क यो भैरवस्थान जाने यो चाहिँ गेट हो भने चाहिँ यहाँबाट माथि जान्छ। म सेकेन्ड टाइम आएको, फर्स्ट टाइम आउँदा चाहिँ म कलेजबाट आएको थिएँ र यहाँ पनि थियो पकाउने ठाउँ ठ्याक्क राम्रो थियो, अहिले चाहिँ रहेनछ। अहिले चाहिँ हामी चाहिँ म, मम्मी, दिदी र बजै भएर आएको छौँ। यहाँ चाहिँ कस्तो बवाल चिसो भइरहेछ र अहिले। स्टे ट्युन है। ल अहिले माथि गएर भिडियो बनाउँला।
चाहिँ अब ठ्याक्क भैरवस्थानको अब मेन गेटमा आइसकेको छ र यो साइडबाट ठ्याक्क छिर्ने भने यो साइडबाट आउट रहेछ। हामी चाहिँ इन्ट्री हुन लागिरहेको छ। हामी दिमाग नभएको मान्छेसित हिँड्यो भने जहिले यस्तोहरूको दुःख पाइन्छ कि। अहिले मैले त्यहाँ सोधेँ ब्यागमा केही छ भनेको छैन भन्नुभयो मम्मीले। अनि त्यसपछि ब्याग हामीले यहीँ तल छोडेर आयौँ होइन। अनि पछि महा मन्दिर पुगेपछि बल्ल थाहा भयो कि चामल छैन, अनि त्यहाँबाट फलफुल ल्याएन अरे, अनि त्यही किन्न पाउँछ भनेको पाउँदैन अरे। फेरि यहाँ तल आऊ, उहाँ माथिबाट यहाँ तल आउनु कस्तो थियो हुन्थ्यो। दिमाग नभएको मान्छेसित पनि जहिले दुःख पाइन्छ। मम्मीलाई त्यत्रो सोधेँ केही छ ब्यागमा, छैन कि छैन अरे। अब उहाँ माथि पूजा गर्ने बेला पैसै छैन नि, फेरि रप्ता यहाँबाट 15-20 मिनट लाग्छ उहाँ माथि पुग्नु। फेरि यहाँ तल आऊ, यहाँ यो पसलमा आऊ, फेरि यहाँबाट ओ यो राउन्ड हानेर उहाँ माथि जाऊ, त्यो झ्याउ। फेरि यहाँ तल आएको छु, फेरि तलबाट फेरि कुद्दै कुद्दै जानुपर्छ, पला थाकिन्छ। हो यो सामान बोकेर फेरि यो उकालो चढेर फेरि रफ्तार हानेर जानुपर्छ। अब फेरि उहाँ कुरिराख, पानी पर्ला हुन्छ, आज भिड चाहिँ रहन्छ, मतलब यस्तो प्याक हुन्छ, लाइन नै यहाँबाट पनि हुनसक्छ, तर आज प्याक रहन्छ। यति सामानको लागि फेरि यहाँ आऊ, फेरि वहाँ जाऊ, ल वहीँ गएर पुगेर कुरा गरौँ ल। ओके, यो रोडको आधाबाट आएँ, ए यो उकालोको आधाबाट आएँ, फ्या फ्या भइसक्यो। यत्रो माथि चाहिँ यहाँबाट फेरि यो क्रस भएर उता माथि जानुपर्छ। यो चामल लिनलाई फेरि यहाँ तल, यहाँ चाहिँ ठाउँ ठाउँमा रोटी प्रसादहरू आउँदो रहेछ। यहाँ मजाले पाकिरहेको हुन्छ, यहाँ पाकिरहेको छ। थाकियो, थक्क बसिदिउँ भयो भने। फेरि उहाँ माथि पुग्नुहोस्। हामीहरू चाहिँ मन्दिर प्रवेश गर्नु अघि चाहिँ आफ्नो शरीरलाई चोख्याउनु पर्छ भन्ने मान्यता भएको हुनाले चाहिँ हामी यो ठाउँमा गएर आफ्नो हात खुट्टा पखालेर आफ्नो शरीरलाई चोख्याउने चलन रहेको हुनाले चाहिँ मैले चाहिँ हात खुट्टा मुख धोएर यसो आफ्नो शरीरलाई शरीर चोख्याएर आफूलाई मन्दिरभित्र प्रवेश गर्न लागिरहेको छु। अब चाहिँ हामी यहाँ भित्र इन्ट्री गर्दैछौँ। भर्खर चामल लिएर थाकियो, पलात भयो, एकछिन रेस्ट गरेर अन्त अब फेरि यहाँबाट हाम्रो कुखुरा छ बजेको मामाहरू, र अब यहाँबाट इन्ट्री हुन्छ। यहाँबाट चाहिँ मेन इन्ट्री
हात धुनु आएर अनि हात धुनु पर्छ नि।
चाहिँ खाली रहेछ। यहाँ चाहिँ अब हात धोएर,
हात त खाली रहेछ धन्नै। हात धु।
यहाँ चाहिँ हात धोएर जाने अब। अस्ति नै आउँदा चाहिँ प्याकै थियो, अहिले चाहिँ पुरै खाली रहेछ। हामी चाहिँ अब इन्ट्री भयो। यो चाहिँ ब्याक साइड, ब्याक साइड के भन्ने यहीँबाट इन्ट्री। म स्कुल कलेजबाट आउँदा चाहिँ यहाँबाट छिरेको थिएँ क्या, सायद यो थिएन क्या राम्रो चाहिँ। यहाँबाट बजाउँदै दर्शन गर्ने जाने ठाउँ। पछि मन्दिर खाली खाली नै रहेछ। यो चाहिँ मेन एन्ट्री, मन्दिर चाहिँ यहाँबाट घुम्न जाने रहेछ।
भारी मिस्टेक हो गया। पहिला चाहिँ यहाँ चढाउनु रहेछ, हाम्रो मेन भैरवस्थानको मन्दिरमा चढाउनु रहेछ,
कहाँ टिका भएको उता
रोड चढाउने।
रोड चढाउने हुन्छ। हो, 50 रुपियाँ चढाइदिनु सोनु।
पन पन पन। हाम्रो मेन चाहिँ पहिला त्यहाँ रोटी सोटी दिएर अन्त बल्ल हामी चाहिँ यसरी घुमेर आउने छ। अहिले बन्द थियो, त्यही भएर हामी चाहिँ सिधै यहाँ लाइन पुग्यो। फेरि मिस्टेक भयो भनेर फेरि त्यहाँ रोटी सोटी दिएर त्यहाँ पूजा गरेर फेरि यहाँ आएको बल्ल खाली छ। यहाँ पूजा गरेर मेन चाहिँ यहाँ पूजा गर्छ। बजाइदियो फुटालौँ भयो, फुटालौँ। एक्जिट चाहिँ यहाँबाट बाहिर यहाँबाट निस्किनु मिल्दो रहेछ र यहाँबाट पनि। म चाहिँ अहिले भैरवस्थान मन्दिरमा छु। र भैरवस्थानको यो चाहिँ के भन्छ त्रिशुल होइन। म चाहिँ रियली 3 वर्षपछि आएँ होला, फर्स्ट टाइम चाहिँ भैरवस्थानको 360 यो चाहिँ माथिबाट फोटो पनि खिच्नु मिल्दो रहेछ यो ठाउँबाट। अनि यहाँबाट चाहिँ यो साइडमा चाहिँ के भन्छ काट्ने साट्ने हो, यो चाहिँ मेन। यहाँ माथि पूजा हुँदो रहेछ। र यहाँ चाहिँ यो साइडमा चाहिँ प्रसादहरू के भन्छ नरिवल सरिवल ल्याएको फुटाल्ने अनि पूजा गर्ने चाहिँ यहाँ रहेछ भने चाहिँ ऊ यो मन्दिरमा चाहिँ हामीले ल्याएको रोटी सोटीहरू चढाउने अनि अक्षताहरू चढाउने रहेछ। ठ्याक्क पानी पऱ्यो अहिले चाहिँ वेदर चाहिँ।
लिटरली वेदर चाहिँ कस्तो पानी पऱ्यो, हल्का हल्का सिमसिम पानी परिरहेछ। र म चाहिँ एकपालि कलेजबाट आउँदा चाहिँ आएको थिएँ र अहिले आएको छु। र त्यति बेला चाहिँ प्याक थियो, अहिले चाहिँ धेरै खाली रहेछ। अहिले चाहिँ जे होस् रमाइलो रहेछ। अहिले चाहिँ यस्तो चिसो भइरहेछ अहिले वेदर चाहिँ। यहाँ चाहिँ पानी पनि परेको। अहिले म गाडीमा आउँदा चाहिँ चिसो भएर मैले ढोकै लगाएको थिएँ, झ्याल लगाएको थिएँ। र यो साइडबाट कस्तो बवालको भ्यू देखिन्थ्यो, तर आज पानी परेर खासै देखिन्न। यहाँलाई तल एक्जिटहरू, अन्त यहाँलाई आउने जाने सब छ। मान्छेहरूले चाहिँ यहाँ फोटोसोटो, यो चाहिँ फोटो खिच्ने चाहिँ। हामी त पानी पऱ्यो, ठ्याक्क माथि फोटोसोटो हान्ने थियो, पानी पऱ्यो। अब एकछिन यहाँ रेस्ट गरिन्छ। यहाँ चाहिँ कुखुरा बन्दैछ, त्यो भएर एकछिन रेस्ट गर्ने रे।
भिजे पनि भने म भिजे भनेर भन्थेँ, के अरे के भयो?
यो चाहिँ अहिलेको प्रसाद यो कस्तो हुँदो रहेछ पहिलेबाट देखिरहेको, तर खाएको थिइनँ। मिठो हुँदो रहेछ। म एकदम साह्रो हुन्छ र हामी चाहिँ साह्रो। यो ठाउँ चाहिँ हाम्रो कुखुरा लिएर आएको, कुखुरा यहाँ माथिबाट फालिदिँदो रहेछ। अनि यहाँबाट फेरि तल गएर चाहिँ यहाँबाट चाहिँ कुखुरा लिएर आउँदैछ। थाहै थिएन। हामी वेटिङमा वेटिङमा उही। म चाहिँ मेरो यो कुखुरा लिएर जाँदैछु, प्लास्टिक ल्याएको थिइनँ, त्यो भएर यो कुखुरा अब यसरी लिएर जाँदैछु। बाटो सानो रहेछ, उता जाने पनि ठाउँ थियो। म चाहिँ यहीँबाट सर्टकट हुन्छ भने हिँडेको। हिजो गएर आयो। कुखुरा चाहिँ यसरी हातमा कुखुरा बोकेर हिँडिरहेको, प्लास्टिक चाहिँ उता थियो, मैले चाहिँ प्लास्टिकै युज गर्ने। रमाइलो भयो, पानी नि पऱ्यो। हामी चाहिँ बिहानै आएको थियौँ, बिजोग नि भयो, रमाइलो नि भयो। त्यस्तै पानी पर्खाएको बेलामा। ल हामी चाहिँ मन्दिर पूजासुजा सकियो र अब म चाहिँ फर्किँदैछु। मम्मीहरू फर्किसक्यो। यो पानी परेर नि अलिक डिस्टर्ब भयो, राम्रोसित फोटो भिडियोहरू पनि गराउनु पाएन, हल्का फुल्का गराएको थिएँ। अब चाहिँ ब्याक हुने हो, अब तल चाहिँ गइन्छ, अब तल गएर खाजासाजा खाइन्छ होला। खाजा खाएर अब गाडी चढेर अब घरतिर जानुपर्छ। हामी चाहिँ बिहानै आएको थियौँ, केही पनि इन्ट्रोडक्सन यताउति केही गर्ने पनि पाइनँ मैले। बिहान उठ्यो, वर्ल्ड कप थियो, अब जर्मन र पेरुको कसको गेम हेर्दा हेर्दा नौदासम्म मैले गेम हेरिरहेको थिएँ, पेनाल्टी सुटआउट हेरिरहेको थिएँ। अन्त त्यो झ्यापझुप नुहाएर अन्त झ्यापझुप रेडी भएर ट्रकमा चढेर ट्रकबाट फेरि के भन्छ अरे बर्तिङसम्म झरेर बर्तिङबाट फेरि गाडी चढेर अन्त यहाँ आइयो। अहिले चाहिँ पानी परेर अब चाहिँ अब पूजासुजा गऱ्यो, अब फर्किन लाग्यो। ल अहिले तल गएर हेरौँ ल। हामीहरू पूजासुजा सम्पन्न गरेर खाजासाजा खाएर अब बर्तिङसम्मको लागि भनेर हामी चाहिँ भैरवस्थानदेखि बर्तिङसम्मको लागि गाडी चढेर आफ्नो यात्रा अन्त्य गर्दैछौँ।
अलराइट गाइज, हामी चाहिँ अब बिस्तारै घर लागिरहेको छौँ र अब मेरो भ्लगको चाहिँ यहीँ इन्ड हुन लागिरहेको छ। र यस्तै यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल ओके, आजलाई यति नै। Stay tune.